हेलो गाइस, सबैलाई ढोक दिया, सबै निकै होला हैन। म ऐतरका कति बजे आयौँ हम एयरपोर्ट?
सुरुमा चाहिँ राम्रो तरिकाले कुरा गर्ने होइन, मुभीको लागि कास्टिङ खोजेको के अरे हजुरको टिकटक हेरेर चाहिँ एकदमै राम्रो लाग्यो यस्तो यस्तो भनेर भन्ने होइन। अनि पछि पछि चाहिँ के अरे हजुरसँग स्टे गर्न पाइन्छ भन्ने खालको भनेको कि मलाई
के तपाईँ डोटेली भाषामा टिकटक बनाएर चर्चामा आएकी मिस पवीलाई चिन्नुहुन्छ? उहाँको जीवनका दुःख र सङ्घर्षको बारेमा थाहा छ? अनि फिल्ममा अवसर दिने नाममा उनीमाथि डाइरेक्टर साहबले गरेको हरकतका बारेमा सुन्नुभएको थियो? अब कुन फिल्मबाट नेपाली सिने जगतको ठूलो पर्दामा डेब्यू गर्दैछिन्? आजभोलि कहाँ के गर्दैछिन् उनी? उनको परिवारमा को को हुनुहुन्छ? उनको बोयफ्रेन्ड को हुन्? यी सबै कुरा थाहा पाउन मन भए यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि उनका विचार तपाईलाई मनपर्छ र उनको फ्यान भएको भए उनको सम्मानको लागि यो भिडियो लाइक, कमेन्ट र सेयर अनि यो च्यानल सब्सक्राइब गरिदिनु होला। अब आउनुहोस् मिस पवी र उनको परिचय, सङ्घर्ष र फिल्ममा अवसर दिने नाममा डाइरेक्टर साहबले गरेको हरकतको बारेमा जानिराखौँ।
भन्ने होइन। अनि पछि पछि चाहिँ के अरे हजुरसँग स्टे गर्न पाइन्छ भन्ने खालको भनेको कि मलाई।
2078 साल, त्यति बेला संसारले कोरोना महामारीको सामना गरिरहेको थियो। अचानक आएको नौलो महामारीका कारण बजार, सडक, शिक्षादेखि कलासम्म सबै क्षेत्र अस्तव्यस्त थिए। विद्यालयमा बिदा भएपछि डडेलधुराकी मिस पवी अर्थात् पवित्रा साकीको दैनिकी थियो। बिहान उठ्ने, खाना खाएर गाई बाख्रा लिएर गोठालो जाने अनि घर फर्किएर आमालाई घाँस दाउरा र भान्सा कोठाको काममा सघाउने। विद्यालयमा पढ्दै गरेकी मिस पवीको विद्यालय बन्द भएपछि उनी अरू समयभन्दा मोबाइलमा अलि बढी व्यस्त हुन थालिन्। त्यही समय उनी सामाजिक सञ्जालमा पनि खुब अभ्यस्त बनिन्। उनले त्यति बेला फेसबुक, टिकटक खुबै चाहर्थिन्। अरूको भिडियो र फोटो देखेर आफू पनि त्यस्तै बन्ने कल्पना गरिरहन्थिन्। बिस्तारै उनले त्यहीँ सिक्दै गइन्। टिकटक एकाउन्ट खोलिन् र भिडियो अपलोड गर्न थालिन्। टिकटक चलाउने सबैले चर्चित कलाकारहरूको आवाजमा लिपसिङ र गीतमा आधारित भएर टिकटकमा भिडियो बनाउँथे। तर गाउँले जीवन बिताइरहेकी पवी गाउँले परिवेश र मौलिकतामा रमाइरहेकी थिइन्। त्यसै क्रममा उनले सुदूरपश्चिमको पहाडी जिल्लामा बोलिने ठेट डोटेली भाषामा आफैले बोलेर टिकटक बनाउन थाले। मौलिक डोटेली भाषा र बोल्ने शैली टिकटकमा यति धेरै चर्चित भयो कि उनको गाउँले जीवन बिस्तारै फराकिलो मोड लिँदै गयो। टिकटकको भिडियोले कला क्षेत्रका सेलिब्रेटीहरूको मन तान्न थाल्यो, जसका कारण छोटो समयमा नै उनी कला क्षेत्रमा प्रवेश गर्ने अवसर पाइन्। उनले डोटेली भाषालाई नेपालभरि फैलाउने काम गरिन्। आफूसँगै सुदूरपश्चिमको मौलिक सौन्दर्यतालाई लाखौँ माझ परिचित गराइन्। उनी टिकटक स्टारका रूपमा रातारात भाइरल हुन पुगिन्। कोरोनाले धेरैलाई दिनुसम्म दुःख दियो, तर मिस पवीलाई भने कोरोनाको बेलामा तालुमा आलु फल्यो। डोटेली भाषामा बनाएका उनका टिकटक एकाएक भाइरल हुन थालेपछि काठमाडौँबाट म्युजिक भिडियो, टेलिफिल्म र फिचर फिल्ममा अफर आउन थाले। कसको दिन कति बेला फिर्छ त्यो कुरा भगवानलाई मात्रै थाहा हुन्छ भन्थे, हो रहेछ। त्यसपछि उनलाई पनि पछाडि फर्किनु परेन। अहिलेसम्म 40 भन्दा बढी म्युजिक भिडियोमा अभिनयसँगै केही विज्ञापनमा काम गरिरहेकी उनलाई अहिले फिल्मको पनि अवसर आइरहेको छ। सेलिब्रेटी बनेकी मिस पवीको सपना थियो होटलको सेफ बन्ने, तर अहिले उनको बाटो मोडिएको छ। टिकटकमा छाउने मिस पवी अहिले टेलिभिजनको पर्दामा देखिन थालेकी छिन्। उनले अभिनय गरेका भिडियोहरू ठूलो पर्दाहरूमा गुन्जिन थालेका छन्। 40 भन्दा बढी म्युजिक भिडियोमा उनले काम गरिसकेकी छिन्। चर्चित हास्य टेलिश्रृङ्खला मेरी बासै लगायतका चर्चित धारावाहिक नाटकहरूमा उनले काम गरिसकेकी छिन्। उनको सपना थियो होटल म्यानेजमेन्ट पढेर सेफ बन्ने, तर अहिले त्यो सपना उनको मानसपटलबाट हराएको छ। मान्छेको भाग्य कति बेला चम्किन्छ, कति बेला जीवनको यात्राले अर्कै मोड लिन्छ पत्तै नहुने। मनोरञ्जनका लागि गाउँ बेसी गर्दा टिकटक बनाइरहने उनले एक दिन आफ्नी आमासँग भनिन्, ए मम्मी, मेरा त हिट्टा हिट्टा खुट्टा थगी गया। उनले आमालाई जिस्काउँदै बनाएको टिकटकलाई लाखौँ लाखौँ दर्शकले मन पराइदिए, जसको प्रेरणाले अरू गाउँले परिवेश र लवजहरूमा भिडियोहरू बनाएर अपलोड गर्न थालिन्। उनले टिकटक स्टारको रूपमा परिचित हुन थालेपछि उनलाई काठमाडौँबाट म्युजिक भिडियोमा अफरहरू आउन थाले, तर उनलाई गाउँलेहरूसँग लड्नुपर्ने चुनौती देखियो। नेपालमा पनि यस्तो भाषा बोलिन्छ र कुन ठाउँको भाषा हो नि यो भनेर कमेन्ट आउँथे। उनले बनाउने भिडियोमा उनी सबैलाई रिप्लाई दिन्थिन्, सुदूरपश्चिमको डोटेली भाषा हो भनेर।
सुरुमा टिकटक बनाइरहँदा गाउँका मान्छेहरूले अपाच्य आलोचना गर्ने गरेका थिए। उनले भनिन्, सुरुमा त खुब नराम्रो भन्ने गर्थे, फलानाको छोरी खत्तम भई, बिग्रिएर जाने भई, अहिले छोरी होस् त पवी जस्तो होस् भन्छन्। कुनै बेला आफूलाई टिकटकर भन्दा निकै चित्त दुख्ने भए पनि अहिले आफूलाई गर्व गर्छिन्। उनी भन्छन्, पहिले पहिले मान्छेहरूले टिकटकै भन्थे अनि खुब चित्त दुख्थ्यो। म मात्र टिकटकबाट कला क्षेत्रमा प्रवेश गरेकी होइन नि, अहिले जसरी यो क्षेत्रमा आएँ एकदमै गर्व लाग्छ। सिने क्षेत्रमा थरीथरीका मान्छेहरू भेटिने उनका अनुभवहरू पनि नमिठा छन्। मिस पवीलाई मोबाइलको क्यामेरामा टिकटक बनाउनु र ठुला क्यामेराहरूका अगाडि अभिनय गर्नुमा खासै फरक जस्तो लाग्दैन। कला क्षेत्रमा छोटो समयमै चर्चा कमाएकी र धेरै डिमान्डेड भएकी उनी निर्देशक हरासमेन्टबाट बच्नुपर्ने चुनौती देख्छिन्। हालै एक पोडकास्टमा भनेको कुरा सम्झिँदै उनी भन्छन्, यो सामाजिक दुनियाँमा अनेक थरीका मान्छेहरू हुने रहेछन्। अनुभव गर्दै सिक्दै र सचेत भएर अगाडि बढिरहेको। उनी भन्छन्, खास गरी एउटा विकट क्षेत्रका छोरी चेलीहरूको जीवन यसरी व्यतीत हुन्छ भन्ने सन्देश दिन खोज्थे। हाम्रो डोटेली भाषाको प्रचार प्रसार गर्न पाए आज सबैले हाम्रो भाषा सजिलै ठम्म्याउँछन्, खुसी लाग्छ। तर म जहाँ पुगे पनि यो काम गर्न छाड्दिनँ, भाषा र मौलिकता हराउन दिने छैन। युवा पुस्ताले संस्कृति र आफ्नो भाषा बिर्सिरहेको बेला आफूले केही हदसम्म त्यसको संरक्षणमा टेवा पुर्याएको भाषाका जानकारहरूबाट प्रतिक्रिया आउँदा खुसी लाग्ने गरेको उनको केही अनुभवहरू पनि छन्। सरकारले टिकटक बन्द गरिसकेको अवस्थामा आफ्नै युट्युब च्यानल अनि ब्लग मार्फत डोटेली भाषा पनि गाउँठाउँलाई प्रवर्धन गर्दै आइरहेकी छिन् उनी। अनि जब एक दिन उनको घरको खानेपानीको पाइप काटियो। डडेलधुराको भागेश्वर क्षेत्र काङ्ग्रेसको गढ मानिन्छ। मिस पवी त्यही परिवेशमा हुर्केकी हुन्। गत वर्षको प्रतिनिधि सभाको निर्वाचनमा त्यस क्षेत्रमा स्वतन्त्र उम्मेद्वार बनेका गुल्मीका सागर ढकालको पक्षमा मत माग्दै उनले केही टिकटक बनाएकी थिइन्। उनले आफू जस्तै युवालाई प्रोत्साहित गर्न भोट मागेकी थिइन्, तर केही व्यक्तिहरूले समस्या पार्न खोजे। कसैले उनलाई धम्काउने भाषामा प्रतिक्रिया समेत दिएका थिए। उनले सामाजिक सञ्जाल र अरूबाट सागर ढकाल चुनाव लड्न आफ्नै क्षेत्रमा आएका छन् भन्ने कुरा सुनेकी थिइन्। अनि धेरै टिकटक प्रयोगकर्ताहरूले सागरको बारेमा टिकटक बनाइदिनु भनेको आग्रहलाई स्वीकार गर्दै कसैप्रति आग्रह पूर्वाग्रह केही नराखेर कहिले पनि नभेटेको सागरको पक्षमा बोल्दै किन सधैँ एउटै व्यक्ति वा नेतालाई भोट दिने, यसपटक युवा नेतालाई जिताउनुपर्छ भन्ने सन्देशसहितको भिडियो बनाएपछि उनलाई गाउँलेहरूले विरोध गरेका थिए। कतिसम्म गरे भने अर्कै दलमा आस्था राख्ने उनका आफन्तहरूले उनकै घरमा आउने पानीको पाइप समेत काटिदिएका थिए, खानेपानी बन्द गरिदिएका थिए। ढकालको पक्षमा टिकटक मार्फत भोट माग्दा कतिपयले आफ्नो क्षेत्रभन्दा बाहिरका व्यक्तिलाई समर्थन गरेको भन्दै असन्तुष्टि समेत पोखेका थिए। चुनावी मैदानमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाका प्रतिस्पर्धी बनेका ढकाल पराजित भए। 25,534 मत ल्याएर देउवा सांसद सदस्यमा सातौं पटक निर्वाचित हुँदा दोस्रो स्थानमा रहेका ढकालले 13,042 मत ल्याएका थिए। हारे पनि उनले पाएको मत परिणाम सम्मानजनक मानियो। ढकालले पाएको मतमा आफ्नो पनि भूमिका रहेको उनको ठम्माइ छ। नेपाली कला क्षेत्रमा जमिरहेकी मिस पवीलाई अहिले फिल्मबाट पनि अवसर आउन थालेका छन्। सायद छिट्टै उनी फिल्मको पर्दामा पनि देखिनेछिन्। उनलाई काठमाडौँमा धेरै कुरा सिक्नुपर्नेछ। कला क्षेत्रमा आउने उतार चढाव चिर्दै सिक्दै अगाडि बढ्नुपर्ने पनि छ। उनलाई आफ्नो पहिचान, वेशभूषा र संस्कृतिलाई जोगाउनु पर्ने पनि छ अनि प्रवर्धन गर्नु पनि। टिकटकले उनलाई चिनायो, यात्रा तय गरिदियो। अब यो यात्रालाई निरन्तरता दिनुपर्नेछ। टिकटकर मिस पवी होइन, एक होनहार कलाकार र एक अभियन्ता बनेर चिनिनु पर्ने पनि छ।
के तपाईलाई मिस पवी मनपर्छ? यदि मनपर्छ भने यो भिडियोमा लाइक, कमेन्ट र उनको सम्मान स्वरूप यो भिडियो सेयर अनि च्यानल सब्स्क्राइब पनि गरिदिनु होला है। हस्, तपाईको पल शुभ रहोस्। धन्यवाद।